हिजोको बजारले लगानीकर्ताको मनोविज्ञानलाई राम्ररी झस्कायो। बिहीबार 2738 मा बन्द भएको बजार सोमबार आइपुग्दा 2704 मा झर्यो। 1.26 प्रतिशतको गिरावट, 241 कम्पनीहरू रातो। बजारमा डर स्पष्ट देखिन्छ। तर बजार बन्द हुने अन्तिम सेकेन्डमा आएको त्यो लामो हरियो क्यान्डल के त्यो आशाको संकेत हो कि एउटा बुल ट्र्याप? धेरै लगानीकर्ता अहिले ट्र्यापमा छन्। माथिल्लो लेभलमा किनेका मानिसहरू नाफा होइन, नोक्सानबाट बाहिर निस्कन खोज्दैछन्। सेन्टिमेन्ट स्पष्ट छ, स्ट्रङ बियरिस। बजार अहिले फियर जोनमा छ। अब सबैको नजर एउटै ठाउँमा छ, 2700। यदि यो स्तर टुट्यो भने बजार अझ तल जान सक्छ। विशेष गरी फाइनान्स र माइक्रो फाइनान्स सेक्टर निरन्तर दबावमा छन्। यदि यी सेक्टरहरू सुध्रिएनन् भने बजार माथि जान गाह्रो छ। आज बजार हल्का हरियो खुल्न सक्छ, तर त्यो मात्र पर्याप्त छैन। साँचो संकेत तब मात्र आउँछ जब धेरै कम्पनीहरू हरियो देखिन्छन्। यस्तो अवस्थामा हतारमा निर्णय नगर्नुहोस्। बजारलाई बुझ्नुहोस्, पर्खनुहोस्, किनकि अहिले बजार होइन, धैर्य जित्ने समय हो।